ल साथीभाइ इष्टमित्रहरू, हामी चाहिँ ठ्याक्क हाम्रो पिकनिक स्पट चाहिँ यहाँनिर बन्ने भयो होइन। त्यो अहिलेको ठाउँभन्दा रोडबाट लगभग कति कति तल हो, 1 किलोमिटर त छैन होला, त्यस्तै जे थोरै तल। यो सबै व्यवस्थित छ यो ठाउँमा चाहिँ। अब भाँडाकुँडाहरू हामीले ऊ त्यहाँ एउटा दिदीलाई भनेका छौँ, अब धाराहरू यताउति सबै रहेछ। अनि मेन कुरा यहाँको चाहिँ फेरि बेसर पनि ठ्याक्क देखिहाल्ने रहेछ क्या, यहीँबाट नजिकै हुन्छ नि, राम्रो रहेछ। बेसरको भ्यू एकदम जेस दामी तालले देख्दो रहेछ यहाँबाट। सो यहाँ वरिपरि 4-5 वटा घरहरू छ। अनि हाम्रो भाँडा अलिकति अपुग थियो। जाउँ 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 कान्छा, जाउँ कान्छा, let's go. ल हामीले त्यो पकाउने चाहिँ भाइ यहीँ बसिरहेको त है। ल हामी चाहिँ अब यहाँ भाँडाकुँडा अलिकति अपुग थियो हाम्रो, भात पकाउने कसौडी र अनि मासु काट्ने चाहिन्छ होइन कान्छा, मासु काट्ने, भात पकाउने कसौडी, अनि अब लसुनको डल्लाहरू यताउति रहेछ भने ल्याउनु त ल्याइरहेको थियो, तैपनि उहाँ बिचरा मेलामा जान लाग्नुभयो मान्छेलाई, लौ न दिदी यस्तो चाहियो भनेपछि फर्केर आउनु भएको छ। त्यही भएर अलिक छिटो छिटो गरेर लिनुपर्ने हुन्छ हामीले। के अरे यो त्यो कब्जी दिदीको घर हो कि गोरे दाईको घर हो? हो? ए ल, हाम्रो गोरे दाई भन्ने हुनुहुन्छ, उहाँको घर रहेछ यो। ल च्याट्ट लाएर यहाँ भाँडा लिन आइपुग्यौँ है हामी। ल कुकुरहरू त छैन नि। ल दिनु नि त भाँडा दिनु दिदी। काम जान ढिलो भयो कि? काम जान ढिलो भयो कि? अब त्यही त निकालिदिइहाल्नु पऱ्यो, तपाईँहरू ढिलो भयो होला। हाम्रो के अरे गोरे दाई घर हो? ल ठिक छ। कहाँ गयो दाईहरू, मेलातिर गयो कि हो? ल कान्छा के के हो चाहिने भनिहाल्नु त। अब त भोक पनि लाग्यो, अब त भोक पनि लाग्यो नि, टाइम भइसक्यो। तपाईँ उता हिलैतिर जानु लाग्यो हो मेला? ए तपाईँ यहाँ आउनुभएको? के छ त बारीतिर यसो बर्खा यहाँ सबै टिपेर नि सकिसक्यो कि हो? बोडी ए काँक्रो त अब सकिसकेछ है, छाँक्रो भइसकेछ। केरा निस्किआएर केरा घारी रहेछ, ए खुर्सानीहरू रहेछ। कस्तो लाम्चो खाल पिरै होला यो पनि। अहिले त डल्ले रोपे नि के अरे है सबले। ए यहाँनिर मिठो जडीबुटी रहेछ। ओहो ल ठिक छ, हरियाली छ चारैतिर बर्खायामको बेला। ठिक छ नि, यो बस्ने एउटा जस मन, आफ्नो मन खुसी भएर सन्तुष्ट भएर बस्नु नै ठुलो कुरा हो कि। मान्छे अब ए त्यो गाडी चढाए देख्छ, ठुल्ठुलो घर चढाए देख्छ, त्यो मान्छेले त्यत्रै ठुलो टेन्सन बोकेर हिँडिरहेको हुन्छ, थाहा हुँदैन कि मान्छेलाई। उसको एउटा देखावटी यताउति देखिन्छ, करोडपतिलाई करोडकै टेन्सन हुन्छ। त्यही भएर संसारमा कोही पनि त्यस्तो चिजबाट मुक्त कोही पनि छैन। आत्मसन्तुष्टि ठुलो कुरा हो। ल ठिक छ। ल गाइस, यो भाँडामा चाहिँ फेरि यो यसरी दलेन भने पुरै डढ्छ फेरि। ट्याक्कै यो चाहिँ पुरै दल्नुपर्ने हुन्छ, फेरि खरानीले पुरै हानिदिरहेको हुन्छ। यति दले त हुन्छ यो त्यसै पनि है, पहिल्यै भाँडै यस्तै टाइपको हो यो। ल अनेक जुगाड, पुरै जुगाड भइसक्यो हाम्रो। ल यार 12 बज्यो, अब ट्याक्क बल्ल यहाँ कुखुरा भताल भुतुल हुँदैछ, बिस्तारै पाक्ला नि त। अब के छ खाना बनाइरहेको कान्छा? चामल धोयो? ए ल त्यो खाना माथि बन्दैछ, अहिले देखाउँला होइन। चट्ट यहाँ छ। यो कति किलोको थियो अरे केटा?
3 किलो 300 ग्राम।
3 किलो 300 ग्राम है। ल ठिक छ, बिस्तारै सुरु हुँदैछ। भोक लागिसक्यो कि है? 12 बजिसक्यो यार। ल है त अब माथि यहाँ टक्क फेरि कसौटीमा भात बसालिँदैछ यहाँ। कति टोटल कति भयो चामल? ओ लेखे
चामल लिएर आयो नि है।
ल ल ल मिक्स हान्नु पऱ्यो नि त, कता हो कहाँ फेरि यार यो 1 किलो कहाँ 1 किलो मात्रै ल्याएको थियो नि तिमीहरूले भनेको के।
कहाँ थोरै थोरै भोक लाग्छ नि भने खाने हो नि। टक्क यो टाउको र खुट्टा चाहिँ यहाँ अघि भाँडा माझेको ठाउँमा छोडिदिनु पर्ला। यस पकाएको मासु पनि दिइन्छ के अरे सँगसँगै। भरे ट्याक्क गोरे दाइले फेरि एक सितान बनाइहाल्छ नि, फेरि ठिक गरेछन् केटाहरूले भनिहाल्छ नि।
एक भइहाल्छ।
अनि अब आलु सालु हालेपछि त एक छाकै बन्छ नि।
कोदो कोलासँग सट्ट।
ल यो दामी रोस्टेड भइरहेछ अब।
ए दामी भयो त्यही।
ओहो पुरै हुन्छ नि, आइमाई जस्तो देखेको छ कि केटी मान्छे जस्तो, त्यो उस मात्रै हेर्दाखेरि।
फन्को आइका।
जस्ट अ रिफरेन्स है गाइज। फेरि कान्छा यार कस्तो पेट उठेको देखेको आमा, डेन्जर मोटायो केटाहरू यार।
म भनेलाई मोटा छु।
हिले केटा सब मोटा।
बोसो लाग्यो बोसो लाग्यो, घटाउनु पर्छ। ल बन्दैछ केटा अब बिस्तारै।
नि है रातो हाने। बन्नु त बन्दैछ, सायद बिरयानी पनि बन्न सक्छ है।
अहिले त घाम पनि लाग्यो यार, आँखा नि कस्तो तिरिप्पते भएको यार। अँ बिरयानी बनाइदिने हुन्छ, अलिक ठुलो भाँडा लिएर आइज, एकैचोटि हालिदियो हुन्छ चामल र सही हुन्छ। ल
ठिकै छ, यसलाई पालपुल गरिसक्यो।
मिठो छ वेदर यार। लगाए चिची रेडी भयो। यतापट्टि प्याज टमाटर, यतापट्टि मसला। ल यहाँनिर चाहिँ टक्क अहिलेको चिकन सेकुवा। अब त पाक्नु पाक्नु लाग्यो होला है।
पार्नु लाग्यो।
जस हल्का क्रन्ची भएको मिठै हुन्छ, राख राख एकछिन, काँचो काँचो ठिक हुँदैन, हल्का क्रन्ची चाहिन्छ। कुरुम कुरुम हानौँ न। ल अब यहाँ हाम्रो चिकन सेकुवा यहाँ रेडी भइसकेको छ। त्यही भएर खानुभन्दा पहिला चाहिँ अलिकति जङ्गलतिर घरभन्दा बाहिर आएको ठाउँमा चाहिँ यहाँको भूमि देवताहरू भनौँ न, जस नेचर, गड अफ नेचर, उहाँलाई चाहिँ यसो यहाँ चढाउनु पर्ने हुन्छ। आशा छ हामीले त्यस्तो नराम्रो केही पनि गरेका छैनौँ होइन। ल चढाइदियो पत्ते।
सक्नु है।
दोबाटोमा।
यो गर्नुपर्ने हुन्छ है यो चाहिँ।
खासमा त्यो कलेजै मनपर्छ भन्छ होइन, त्यो उसमा त अब
मुटु र कलेजो।
मुन्डो
यो कलेजो पनि थोरै, अनि पखेटा त अब अहिले सम्भव छैन, यति यति भइरह, त्यही भएर टक्क
ल ल ल
खुसी छ के खुसी छ?
खुसी साथ तपाईँ चाहिँ हाम्रो पेटलाई गडबड गरिदिनु हुन्न, मान्नुपर्छ।
दोबाटो।
एक बाइट हालिदिनु त खाम केटा खाम। खोइ डायमन्ड खोइ यो ल ठिक छ। ए गाइज यस्तो डायमन्ड। बवाल भयो यार। ल हाम्रो सेकेन्ड लट चिकन सेकुवा फेरि रेडी भइसकेछ है।
एकदम स्वादिष्ट।
नो मसला नो ओइल होइन, शुद्ध दाउराको आगोमा ट्याक्क लाएर।
यस
सन्तोष पाडो होइन पकाउनु।
के भइरहेछ यो अब? भयो भाइ?
यो अब यसलाई चाहिँ टक्क मरमसलाहरू टक्क हालेर चाहिँ होइन, अलिकति फेरि अर्को नेक्स्ट प्रोसेस गरेर चाहिँ अच्छा बनाएर चिटिक्क लाएर चाहिँ हराम सराम खाइदिनुपर्छ दाइ।
पकाउनु चाहिँ।
ल अब यसलाई भनेपछि भाइ कस्तो कस्तो बनाउने रे अब यसलाई?
यो त अब नुन
अब यसलाई निकालिदियो होइन, यो तेलमा डिप भइसक्यो नि त। अब अलिकति हामीले चाहिँ बेसी डिप चाहिँ बनाएन नि त। अब यो निकालेर चट्ट अनि फेरि थोरै तेल हालेर मसला प्याज टमाटरहरू सब भुटेर फाइनल चाहिँ अब केही छिनपछि निस्किन्छ यसको।
भनेपछि यसको फाइनल अब हुन्छ। ल ठिक छ ल।
तर हेर्दा मिठै देख्यो।
मिठै होला नि, मिठो हुनु परिहाल्यो नि, यसले धेरै बोलिसक्यो।
अहिले यो धुजो धुजो त भएन होइन।
अब त मिठो भएन भने त होइन।
अब गाह्रो पर्छ, रेकर्डेड छ। ल है त ल, अब यसमा हान्ने कुरा भएको छ होइन, होइन ले
यसमा
केराको पातमा भर्खरै मजाले वास गरियो।
दुइटामा टक्क राखेर यहाँ शीतलमा राखिदिने हो कि। यहाँ फेरि पुरै काँक्रो काँक्रो भइरहेको रहेछ यहाँ। आउनुहोस् आउनुहोस्, ल केही हुँदैन, आउनु आउनु। त्यही त देखिँदैन क्या, जानु जानु, देखियो नि के भयो र। ल यसलाई कहाँनिर कसरी राख्ने हो? ओ कान्छ कान्छ त्यो गर्दा ए त्यो गर्ने तन्का न, यो तन्का
बस्नै यहाँ ठिक होला नि, यहाँ बाटो पर्छ नि।
बाटो त बाटोमै हो।
एकछिन हो, केही हुँदैन, के भयो र बाटो। शीतल हेर्नु पऱ्यो नि त, शीतल हेर्नु पऱ्यो कि शीतल।
यो यता गर्नु त प्ल्याट लो ल्याम।
सो गाइज खास चाहिँ होइन, यो चाहिँ हाम्रो यसरी आएर यसरी खाएर होइन, यो ठाउँमा आएर भिडियो बनाएर यसरी खाना खाने थट्स प्लान चाहिँ केही पनि थिएन।
यो नुन लागि
So as I showed you earlier होइन, बिहान मतलब अगाडि देखाइसकेँ। खास चाहिँ हामी हाम्रो जयकन्या सोल्टीकोमा आएको थियौँ होइन, सबै कुरा बिहान भनिसकेँ। तर बाइचान्स उहाँ चाहिँ घरमा नभएपछि हामीले चाहिँ सबै यो पकाउने कुराहरू भन्नाले हुन्छ नि, चामलदेखि लिएर अनि एउटा कुखुरा अनि नुन तेल पोका हुन्छ नि, एउटा एउटा गरेर सबै चाहिने चिजहरू चाहिँ लिएर आएको थियौँ, ताकि सोल्टीलाई पनि एउटा हुन्छ नि त सहयोग जस्तो टाइपको। रातै त्यसरी त नभनौँ, जे त्यहाँ जाउँ अब सोल्टीसँग भिडियोहरू लिउँ होइन, उहाँको यताउति रियल लाइफ स्टोरीहरू जस भिडियोमा ल्याउने कुरा थियो नि त हिजो, त्यो कुराहरू ल्याउँ। तर खानेकुराहरू चाहिँ हामी लिएर जाउँ, त्यहीँ गएर पकाउँला, अनि बाँकी भएको वहीँ छोडेर उहाँलाई पनि घरमा काम लाग्छ भन्ने सोचले आएको हो। उहाँ नभएपछि अब यत्रो होइन त्यत्रो लिएर आइसक्यो यता, अब के गाउँ मतलब यो सबै फर्काएर किन लैरहने, बरु ठ्याक्क नेचरमा बसेर यसरी ठ्याक्क बरु खाना यतै हुन्छ नि।
थम्बनेल चाहिँ यो हुनु पर्यो।
अघि त सबै देखाइसक्यो नि त, अब सामानहरू मागेर कसरी हुन्छ अलिकति सर्भाइभल गरिदिउँ ल, मजाले बनाएर खाइदिउँ भनेर यहाँनिर गर्दै जाँदाखेरि हामी यो यहाँनिर पुग्यौँ कि यस्तो भयो फाइनल्ली।
यो बोतल पनि लिएर आइदियो।
प्लानिङले आयो त खत्रै हुने रहेछ होइन,
अनप्लान के होइन।
एकदम सडन हुन्छ नि, प्लान बी गरे जस्तो हो क्या। तर यस्तो दामी भइदियो लास्टमा, यो सिन चाहिँ मिठो भइदियो क्या, यो मोमेन्ट चाहिँ it's a momentum brother. So यी अब अहिले नै देखाइहालौँ नि त होइन, यहाँ चट्ट धानको भात छ होइन, झट्ट यहाँ ल्याएर अघि पुरै नाचिरहेको थियो हामीसँग त्यो चिची कुखुराको सँगै त्यहाँ अब काँक्रो भइहाल्यो। स्याट्टरडे जस्तो फिल आयो, टेस्ट पनि त्यस्तै भयो क्या चामल चामल।
अनि त्यो पानी नि यता गर्नु।
यो त तामिल होइन कि यो त नदी।
काले उठाइ पानी।
खानु हो, घरमा खाए जस्तो होइन जस्तो
मिठो छ केटा,
एकदम।
खुर्सानी, लसुन, मासु। हामी तिन भाइ हान्दैछ त्यहाँ, हामी तिन भाइले दबाउँदैछ।
टन्न खाने जिन्द्रिङ्ग मोटाउने।
ग्रेभी हालिदिनु ज्ञानदालाई।
झोला
थोरै भयो भयो, यहीँ छ अहिले पोखिन्छ मान्छे।
भरि हालिदिएको छ।
सुरुवाल खोल्नु पुनः
बाजु राणाको बान मरिहाल्छ त।
झोल चुहिन्छ त, बसेर हान्नु पऱ्यो।
कालेर मैले डेन्जर खाइदिएँ क्या यार। ग्रेभी मासु।
ग्रेभी मासु त भयो हुन्छ।
मेरोमा नि हाल थोरै, उसले साइडमा के त्यो यता भन्दा नि उता भातमाथि हाल्नु। यो काँक्रो निक्ल्यो,
यो काँक्रो
काँक्रो तान्नु। हो त्यहाँ भयो भयो, ठिक छ, भयो भयो, यहीँ चाहिँ खाम्ला नि, उ त्यहीँ छ।
मासु
ल भनिहालेँ, अब अन्न भन्ने चिज फाल्नु हुँदैन, तर guys are trying to finish it भन्दै सक्दैन होला। तल एउटा कुकुर छ, ठ्याक्क कुकुरलाई ठिक्क हुन्छ, कुकुरले पनि त खानु पऱ्यो यार, ऊ पनि बाँच्नु पऱ्यो। मिठो भयो पदम, डन हो। ल कस्तो लाग्यो ठ्याक्क हल्का भन् त, तैँले पकाएको मतलब कस्तो सोचेको कस्तो भयो?
अब मैले पकाएको पकाउनु त, तर पनि अब यहाँ चाहिँ अब के भन्छ होइन, साथीभाइहरूले चाहिँ कस्तो छ केटा हो होइन,
एकदम मिठो दाइ। नमिठो।
कसैलाई नमिठो लाग्यो होला, कसैलाई मिठो लाग्यो होला, तर मलाई चाहिँ मैले पकाएको बेसरी मिठो लाग्यो।
यसो सन्दीप जा त माइक यसो कस्तो हुन्छ सन्दीपलाई?
जस नमिठो भन्ने कारण चाहिँ अनि तैँले बुझेन दाइ तपाईँले, किनकि यहाँ अब लास्टसम्म बसेर खाँदैछ नि त, थाहा भयो होला नि दाइ, धेरै बोल्नु परेन होला होइन।
मिठै भएर त हो नि।
मिठो छ
ल
फाल्न नि
एकदम
ठिक ल ठिक।
सके खान नि सके होइन।
दामी छ।
लेखन कस्तो भयो एज अ होल टेस्ट कस्तो के भयो?
एकदम बब्बाल बाबा नभएको बुढी पनि याद आयो।
त्यस्तो बनायो त है। ल कान्छा कस्तो लाग्यो त?
यस्तो मिठो बनायो।
एकदम दामी थियो दाइ, मिठो लाग्यो। पदम दाइले पकाएको मिठो लाग्यो, त्यही हो दाइ, अब के भन्ने।
यता यता त्यही त, जेस ल्याम ल्याम हानियो, जेस एनफ भयो होइन, मिठो हानियो।
हानियो दाइ, मजाले खायो। अँ दाइ, पेट फुल।
ल ठिक छ।
अब सक्दैन अब।
ल मैले पनि अब भनिहालेँ होइन, मिठो हाने, दामी भयो। यसो हात सात धुौँ होइन, एकछिन बसौँ। कति बज्यो अहिले? 3 त्यस्तो हो। एउटा इम्पोर्टेन्ट काम आइपरेको छ यार, अब टक्क बसेर आधा घन्टा जस्तो रेस्ट गरेर चाहिँ हिँडिहाल्छौँ, काम साम भ्याउनु पऱ्यो, अनि ब्याक टु गाउँ नै हो है त। ल ल खाओस्, मजाले खाओस्। ठिक्क भयो कि त्यो फाल्नु पऱ्यो, अब कस्तो चित्तै बुझ्दैन यार, अन्न फाल्नु पऱ्यो। अनि त्यो तिम्रो नाम चाहिँ के हो त अनि?
रजित विक।
रजित विक। कतिमा पढ्छौ?
2मा।
2मा। कहाँ उता यहाँ चितवनमा कि कार्की डाँडामा?
कार्की डाँडा।
ए ल ठिक छ। यो
होइन होइन, त्यो गोर्खाको घरमा दिइदिनु पऱ्यो बिस्कुट दाइ, सामान सबै ल्याएँ।
हुन्छ हुन्छ, त्यहाँ दिँदै हुन्छ। ल यति भन्दै अब हामी चाहिँ है घरतिर लाग्दैछौँ, सबै प्याक गरेर। मिठो खाइयो जेस, भोक पनि थियो, बनाउन पनि केटाहरूले मिहिनेत गरिरहेको थियो है। हल्का रमाइलो पनि भयो, भाइहरूसँग धेरै पछि बसेर मजाले एउटा गुड टाइम बिताउनु पाइयो। अब चाहिँ काम छ, हिँडिहाल्नुपर्छ है। अलराइट, सो यहाँ हाम्रो पदम गुरुङ भ्लगमा यसो माइक साइक लिएर बसियो।
त्यो चुम्बुर नि हो यार, त्यो पनि ल्याउनु त दाइ, साँच्चै जाँदा। पदम दाइ, के अरे लेमन दाइ, त्यो ऊ चाहिँ सानो तातो छ होला बिस्तारै।
एनिवे ल पदम, ल यसो क्लोज गर्न त अब।
ल गाइज, अब चाहिँ अरू केही होइन, हामीले चाहिँ अब सोचेको कुरा चाहिँ के थियो तर के भयो अन the spot. अब आइयो बाटो बाटै, अब स्पोट चाहिँ यहीँ भेटेर चाहिँ हामीले चाहिँ अब विभिन्न किसिमले चाहिँ अब कसरी हुन्छ हाम्रो प्रोग्राम चाहिँ सम्पन्न गरियो। खाना पनि मजाले खाइयो, बनाउन पनि बनाइयो, अनि मिठो छोटो मिठो गफ गाफ भइयो आफ्नै दाजुभाइ साथीभाइहरूसँग। सो कस्तो लाग्यो भिडियो तपाईँहरूलाई माया देखाइदिनु होला भन्दै म पनि अब यो भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय गोर्खा।